ताप्मादेन होइन, अनि उहाँ पनि ताप्मादेन हुनुहुँदो रहेछ। ताप्मादेन त नि आफ्नै पो त, एउटै पो त। अङ्कललाई तिर्नु पनि पर्छ। ल आन्टी हेलो भनिदिनु। ल मान्छे आएको आएकै अङ्कलले पैसा कमाएको कमाएकै
सब्सक्राइब गरिदिइहाल्नु।
सब्सक्राइब गरिदिइहाल्नु मलाई।
सबका के गरिदिनु अरे आन्टी? ल मासुमा फर्किने लिपुलेतिरै ढल्किने।
दिदी अलिक पर आऊ न।
Hello and welcome back to my channel साथीहरू। आज चाहिँ म कहाँ छु हेर्नुहोस् त, वरिपरि देखाउनुहोस् त दिव्या।
एकछिन ल, म वरिपरि।
आज चाहिँ हामीहरू बाँसे चौरीमा छौँ होइन। अनि वास्तवमा हामीहरू चाहिँ त्यो बेलबारीको फुलमा जाने प्लान थियो, तर एक्कासी हामी चाहिँ यहाँ आउनु पर्यो, त्यो पनि अनएक्सपेक्टेड।
अँ अँ
अनि अहिले चाहिँ मेरो साथमा हुनुहुन्छ दिव्या, हेलो गर्दै होइन।
अँ
अनि अब हाम्रो साथीहरू चाहिँ आउँदै हुनुहुन्छ, आधी साथीहरू चाहिँ सफारीमा आउँदै हुनुहुन्छ।
अँ
हामी दुईजना चाहिँ बाइकमा आयौँ होइन।
अँ
अनि मिलन पनि आउने आउने भन्दै थियो होइन, तर कागको छेउमा बकुला हुन्छ भनेर हामीले ल्याएनौँ उसलाई चाहिँ होइन।
तर मैले गर्दा
अनि यहाँ हेर्नुहोस् न साथीहरू, अनि दिव्याले चाहिँ मलाई यस्तो खानेकुराहरू पनि ल्याइदिनु भएको रहेछ। Thank you Divya. यो चाहिँ Biscuit अनि पुष्टकारी अनि मलाई बयर पनि ल्याइदिनु भएको छ होइन।
welcome.
लु यो बयर पनि देखाइदिएको।
यसपालि खाएको छुइनँ, खाएको छुइनँ भन्दै थियो नि त होइन।
अनि गाइस मैले चाहिँ होइन परेलाहरू पनि कोर्नु भएन, लतपत लतपत भयो कोरिनँ। फाउन्डेसन चाहिँ एक भारी लाएर आएको छु, कस्तो देखेको छ, चुडेली जस्तो देखेको छ होला सायद मलाई चाहिँ होइन। तर केही छैन, अब आज हामी तपाईँलाई के के मनोरञ्जन गर्छौँ भनेर तपाईँलाई चाहिँ भ्लग सुरुदेखि हेर्नु होला है त। हाम्रो चाहिँ यहाँ फाइनली हाम्रो साथीहरू आइसक्नु भएको छ। Thank you uncle, हाम्रो साथीहरू ल्याइदिनु भएकोमा। Welcome uncle. अनि उहाँ चाहिँ हाम्रो साथी हुनुहुन्छ। हेलो। आज चाहिँ हामी बाँसे चौरीमा के गर्ने हो त?
हेलो हाई, आज हामीहरू आज मासु खाने, टिकटक बनाउने, नाच्ने, गाउने।
मासु खाने, नाच्ने, टिकटक बनाउने। अनि हाम्रो दिदीको चाहिँ फलोवर्स कति भइसक्नु भयो?
मेरो 2500। मलाई पनि बढाइदिनु है, मलाई पनि बढाइदिनु,
दिदी चाहिँ लाइभमा बसेर बसेर होइन उहाँले 2500 फलोवर्स बनाइसक्नुभयो।
अझ बढाइदिनु है। म
हेलो जोसना सिस्टर, एकदमै प्रिटी देखिनु भएको छ।
घामले है पुरा यो भएर
उहाँ चाहिँ एकदम खतरा हाँस्नुहुन्छ होइन। अहिले भरे
मलाई पनि यहाँ गराइदिनु भन्नु, मलाई के अरे 10,000 पुऱ्याइदिनु भन्नु, 10,000 बनाइदिने।
फलोवर ल ल टिकटकबाट फलोवर्स गरेर के गर्ने इच्छा छ तपाईँको?
म एउटा भ्लग पनि बनाउने अब भन्ने इच्छा गर्दैछु।
यसको लागि चाँडोभन्दा चाँडो गर्नुपर्ने हुन्छ।
अब मोबाइल भएपछि त्यो पनि सुरु गर्ने म पनि अब बुढेसकालमा।
ल ल हामी चाहिँ यतिजना हो, 1 2 3 4 5।
सबैभन्दा बुढी चाहिँ म नै होला है, 50 वर्षको बुढी।
ल यङ हुनुहुन्छ आन्टी। आन्टीको छोराहरू यत्रो यत्रो भए पनि आन्टी खतरा हुनुहुन्छ।
मासुको मासु खाएपछि खाइहाल्ने हो।
ल के के आज के के खाने विचार छ त?
कुखुराको पनि मासु, कुखुरा खाने होइन, सुँगुरको त कति 2 किलो त खाइन्छ होला नि त। अलिक ज्यान हेरेर पनि कुरा गर न हौ।
दुई किलो खाने विचार छ त? ओ my गड, बाफ्रे 2 केजी।
2 किलो खाने होइन जङ्गल।
अनि यहाँ चाहिँ हाम्रो यसरी यो आन्टी चाहिँ यसरी पोल्दै हुनुहुन्छ होइन।
हजुर,
यो चाहिँ कति मिनटसम्म लगभग पोल्नु पर्ने हुन्छ?
यो चाहिँ 10-15 मिनट।
10-15 मिनटसम्म। यसरी ढुङ्गामा पोलेर यसलाई चाहिँ हल्का यो के परे प्याज कुकुम्बरहरू हालेर
प्याज धनियाँ।
दामी छ। हामी चाहिँ चौरीमा नबस्ने अरे।
गाई चौरीमा नबस्ने,
चौरीमा किन नबस्ने भन्नु त?
अलिक बुढो बुढो भयो कि अलिक लाज हुन्छ नि त, यसो सेपमै बस्नुपर्छ।
त्यस्तो होइन क्या, तङमा खाने हो कि, त्यही भएर चौरीमा नबस्ने होइन। देख्छ नि त। अनि आज लास्टै राम्रो देख्नु तपाईँलाई।
म चाहिँ फेरि तुम्बा खाँदिनँ, मेरो साथीहरू चाहिँ तुम्बा खानुहुन्छ, त्यही भएर लाज हुन्छ, त्यही भएर भित्र सुँगुरको पनि म खाँदिनँ, म बेस कुखुराको मात्रै खान्छु।
तपाईँ सुँगुरको खानुहुन्छ कि खानुहुन्न? ल अनि बाहुनाले झन् सुँगुरको खान्छ त।
खानेले खान्छ नि त, म चाहिँ खाँदिनँ नि त।
ल ल ल ल
इच्छा हुनेले जे गर्दा नि भयो, इच्छा छैन मेरो।
ल ल ल खतरा लु।
टिकटकमा केही गर्ने।
केही गर्ने आइडिया पनि भन्दैन।
बिन्द्रा माया
बिन्दा माया आचार्य
बिन्ता माया आचार्य
सब्सक्राइब गरिदिइहाल्नु होइन।
सब्सक्राइब गरिदिइहाल्नु मलाई,
सबका के गरिदिनु अरे आन्टी?
फलो गरिदिनु, ट्याप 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 भन्दिनँ म, भन्दिनँ ट्याप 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 गरिदिनु मलाई पनि, यसो फलो बढाइदिनु, मेरो भिडियो पनि हेर्नु, यसो
होइन त भन्नु न, सुरु गर। हात ट्याप ट्याप गर्दा के भयो हात?
हात दुख्यो नि यहाँ कति साह्रो, यसो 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 गर्दा दुखेर यहाँ कस्तो हुँदो रहेछ हौ।
अहिले त्यस्तोकोसँग म जाँदै जाँदिनँ, एउटा मामा छ कि
त्यो नि जसले नि दिदी हाम्रो आन्टीलाई नि फलो गरेर त्यो सब्सक्राइब गर ट्याप भन्दा नि त्यहाँ बच्चा त्यो नि औँला दुखी जसलाई हानेछ कि हान्नु
दुखेको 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 छ, त्यसमा बस्दिनँ। एउटा उसको के अरे नामै त्यो उसमा उ त खोलेको छ क्या मामा भन्ने, त्यसकोमा जान्छु।
ट्याप गर्नु
त्यो केही गर्नै पर्दैन, ट्याप पनि गर्नु पर्दैन, छोडिदिइरहन्छु।
सेयर पनि गर भन्दो रहेछ क्या।
अनि सेयर पनि गर्छ त्यसले, उसकैमा जान्छु त म त अहिले त।
उसकोमा त्यो तानेर बस्दो रहेछ अनि मजाले
यत्तिकै गर्दा पनि होइन तान्दैन, घरि गर्दा भित्रबाट फुटाइदिनु मोबाइल जस्तो लाग्छ कि फेरि।
ह्याङै बनाएको छ हौ। 35 कति पुरा आएको छ कि फलो
अनि फेरि चुप लागिरहन्छु, चुप लागिरहन्छु। अनि त्यहाँ
तर यस्तो मोबाइल के अरे कुन मोबाइल छ?
ह्याङ हुँदो रहेछ हौ।
स्यामसङ।
आन्टीको त अल्ट्रा होला हौ, 2 लाखको मोबाइल पो छ त, त्यो पनि ह्याङ भएको छ।
2 लाखको छ,
ल फाइनली हामीलाई चाहिँ चिसो ल्याइदिनु भएको छ तङ्बा नखानेहरूलाई।
त्यो चाहिँ हाम्रो तोम्बा खाने हो, तोम्बा नै खाइँदैन नखा।
सबैजनाले खाऊँ न अनि के गर्ने।
हाम्रो चिसो चाहिँ आइसकेको छ। अब हामीले मासु र उयोहरू चाहिँ मगाइसकेको छौँ। अब हामीले चटपटे मगाउँदैछौँ। यहाँको चटपटे चाहिँ मलाई अस्ति एकदमै धेरै मिठो लागेको थियो कि होइन। आन्टी यहीँको उता हो होइन चटपटे? आन्टीले त खतरा पोल्दै हुनुहुन्छ नि हौ गाइज। अनि यो बासे चौरी चाहिँ एकदम है तपाईँहरू रिल्याक्स गर्नको लागि पनि आउँदा हुन्छ। ल हामीलाई चटपटे बनाइदिनु न, चटपटे 100को बनाइदिनु ल, कडक बनाइदिनु कडक।
कति छन्
हाम्रो कतिखेर आउँछ?
अब तपाईँहरूको बनाउनु
बनिँदैछ हो आन्टी। अनि यहाँनिर दिनमा चाहिँ कति केजी जति पोल्नुहुन्छ?
दिनमा? अब 10 किलो 15 किलो 20 किलो त्यो।
आमामा त्यो पिकनिकतिर आउँदाखेरि त धेरै धेरै चल्छ होला।
त्यतिखेर त 20 किलो 25 किलो 30 किलो गरी।
आमामा त्यत्रो त्यत्रो है, जस फाइदै हुन्छ।
यतै छ अलिअलि।
यो गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
हजुर,
यो व्यवसाय गर्नुभन्दा अगाडि चाहिँ
यो व्यवस्था गर्दाखेरि खेतीपाती।
खेतीपाती गर्नुहुन्थ्यो। जस राम्रै इन्कम भइरहेको छ। ल गाइज, आमा यहाँ आन्टीले चाहिँ खतरा कमाइसक्नु भएछ। कति तल घर जोडिसक्नु भयो अरे आन्टी? अघि सेपरेटमा भन्दै हुनुहुन्थ्यो कि आन्टीले कति तल घर। तपाईँ घर चाहिँ यतैतिर हो?
हजुर, यतै हो हाम्रो घर।
ए गाइज, अनि यहाँ चाहिँ अब यो राखे बापत चाहिँ पसलहरू राखे बापत चाहिँ जङ्गलहरूलाई पनि पे गर्नुपर्ने, अनि बिजुली बत्ती पानी।
हो, जङ्गलले दिनु पर्यो, पानी बिजुली आँप दिनुपर्छ नि।
ल अङ्कललाई पनि welcome छ मेरो च्यानलमा।
Welcome, thank you.
ल
हो र?
गाइज म पनि तापमादेन होइन, अनि उहाँ पनि तापमादेन हुनुहुँदो रहेछ। तापमादेन त नि आफ्नै पो त, एउटै पो त।
हो त नि, एउटै तामादेन
तपाईँको कहाँको हो? कहाँको त?
घर त यहीँ छ,
कहाँनिर?
माथि गाउँ पहाडतिर म जुवातिर छु।
आमा गाइज उहाँ र म त दिदी बहिनी पऱ्यौँ हो के र भन्नु त अङ्कल?
थियौँ
तापमादेन त उयो पो हुन्छ त आफन्त। ल ह्यान्डसेक। ओ my God, मेरो घर 46 बिघामा छ, 46 बिघामा आउनु ल।
46 बिघा तल।
मजाले हामीले साइनो केलायौँ भने नि उहाँ र म आफन्त हुन्छौँ।
बुझेँ बुझेँ, अघि तामादेन हो, एउटै हो, एउटै हो तामादेन।
किनभने तापमादेन एउटै मात्रै हुन्छ, एउटै हुन्छ क्या। गाइज अन्त अहिले चाहिँ पिकनिकको समय अलिक सकेर चाहिँ मान्छेहरू अलिक कम कम हुँदो रहेछ। पिकनिकको बेलामा चाहिँ ओभर भिड। अङ्कल पिकनिकको बेलामा चाहिँ एकदम धेरै भिड हुन्छ होइन?
आज भिड हुनुपर्ने, आज त छैन,
होइन तर पिकनिकको समय अलिक सक्यो नि त, अलिक सकेर त
अलिक सक्यो जस्तो छ। आमै अस्ति शनिबार त आमै पेकका पेक थियो। आमामा आज पेक, आज चाहिँ त्यति देखिएन हौ।
शनिबार एकदम पेक। अन्त आज अलिक त्यति साह्रो छैन,
आज अलिक कम्ती जस्तो छ
सायद पिकनिकको टाइमहरू पनि सकेर होला होइन।
होला नि।
अनि यतातिर मासु यहाँ पोल्ने ठाउँ होइन, मासु काट्ने ठाउँ पनि यहीँ रहेछ क्या। यहाँनिर मासु काट्ने ठाउँ छ, देखाउँदा केही हुँदैन नि। मासु काट्ने ठाउँ होइन त यो। ए यहीँदेखि मासु किनेर फाल्टै मान्छेले मासु किनेर लाँदा पनि हुन्छ। ए त्योभन्दा अलिक सस्तो पर्यो।
होइन, महँगै पर्छ होला यो।
कसरी केजी हो?
मलाई पनि थाहा छैन।
ए ए ए गाइज यहाँ चाहिँ यहाँ मासु किन्ने अनि मासु यहीँबाट किनेर लगेर उतातिर पोलेर खाने।
मगाएको मान्छे हेर्दैछु क्या म पनि आउँदैछ। कहाँ छ? आउनु रहेछ त। यहीँबाट त्यहाँ लगेर पोलेर हामीलाई दिन्छ।
यहीँ किन्दा चाहिँ
यहीँ किन्दा 550 होला होइन दाइ? ल भन्नु त बहिनीले के होला।
यहीँबाट किनेर लाँदा उता लाँदा चाहिँ अलिक सस्तो, पोल्नु लाँदा कि एउटै हो?
एउटै हो।
एउटै हो। ए एक्सपर्ट हुँदो रहेछ।
जति मान्छे आयो त्यति अनुसार ढालेको ढालेकै, बेचेको बेचेकै, पैसा कमाएको कमाएकै, खाने मान्छे आएको आएकै, अङ्कलले पैसा कमाएको कमाएकै।
बेचेको बेचेको खाने मान्छे आएको आएकै, कुन चाहिँ च्यानल कुन हो बहिनीको?
मेरो अनु लिम्बू छ,
लिम्बू।
म भर्खरै भर्खरै बनाउन थाल्दैछु। ल अङ्कललाई र दाजुलाई मेरो च्यानलमा welcome छ।
ल ल, म त मास्क लगाइरहेको छु, मास्क निकाल्दिनँ है, मलाई चाहिँ एकदम अकवर्ड लाग्छ कि।
ल
ल दाइ।
ल गाइस, हाम्रो चाहिँ चटपटे आइसकेको छ, राखिदिनु, thank you.
Charge त भएन के
ल अब हामी चाहिँ यहाँनिर स्पिकर पनि बजाउने, नाच्ने, गाउने कार्यक्रम चाहिँ भइरहेको छ।
अर्को छ यसो ल्याउनु। मोबाइल एउटा किन्नुपर्ने छ प्रथमा कुरो के
अब लाइभमा बसेर मोबाइल किन्ने आन्टीले
लाइफमा बसेर हुन्छ तेरो बाजेको के
घर बनाइसक्यो अरे मान्छेले। वा हाम्रो तङ्बा पनि आएको छ, धन्यवाद। हाम्रो असली मालु होइन, यो हो नि त असली भनेको त, यहाँ आइसकेको छ।
यो के भन्छ रे यसलाई?
पिपा
पिपा के भन्छ आन्टी यसलाई?
के भन्छ आन्टीहरूलाई
पिपा होइन हौ, बाहुन भाषामा यसलाई के भन्छ?
थाहा छैन।
भनिदिनु त।
यसलाई भन्छ पुल, पुल भन्छ है तपाईँहरूको भाषामा।
दिल्ला नहान न हौ मलाई
ल अर्को कोक पनि आइसकेको छ। ल तङ्बा खाने लिम्बुनी पो लिम्बुनी, नखाने त बाउनी हो। आन्टीलाई देखाइराख्नु।
माथि।
हाम्रो चाहिँ यहाँनिर सबै चटपटे सकिसक्यो, तङ्बाहरू सकिसक्यो, तर मासु आएको छैन होइन त। मासु चाहिँ आएको छैन, मासु पोल्न चाहिँ धेरै टाइम लाग्दो रहेछ। हामीले नाचेर नाचेर पसिना आइसक्यो, तर मासु आएन। अब के गर्ने त? हामीले बोलाउनु पठाएको छौँ है गाइज।
Thank you. के?
फलोवर्सहरू यहाँ आउँदा त अस्ति पनि छ हौ।
ए बाबालाई को आमालाई थकाइसके सासु आमालाई, सुँगुरको मासुमा पल्किने, लिम्बुनी तिरै ढल्किने, सुँगुरको मासुमा पल्किने, लिम्बुनी तिरै ढल्किने, लिम्बुनी बोल्दै बोल्दैन, मनको कुरा किन हो खोल्दैन, म त मर्छु होला सिस्नुको बोटमा झुन्डेर, म त मर्छु होला सिस्नुको बोटमा झुन्डेर। अब खाने कार्यक्रम।
अब सबैजना लगभग माति सक्नु भएको छ होइन, एक दुईजना मात्रै मात्नु भएको छैन। यहाँ हाम्रो जोसना सिस पनि माथि सक्नु भएको छ, केही भनिदिनु त।
छैन, एकदम फ्रेस छ एकदम।
फ्रेस गाइस, म पनि लगभग 50% चाहिँ माथिसकेँ होइन, पिलित्तै भएको छ, इलित्तै पिलित्तै सबैजना भइसक्नु भएको छ।
फ्रेस भन्दा हामी त
सिर्फ हाम्रो आचार्य आन्टी र दिपी आन्टी चाहिँ मातेको छैन। हामी चाहिँ लगभग सबैजना मातिसक्यौँ। के छ त होइन, एक बारको जिन्दगीमा, दुई दिनको जिन्दगीमा खाने हो, पिउने हो, मोज गर्ने हो। भोलि मऱ्यौँ भने के थाहा, मऱ्यौँ भने केही छैन, जिन्दगी सकियो। तर तपाईँहरू चाहिँ नखानु होला है यस्तो रक्सीहरू, तङबारो तङबारो। जस आजको दिन चाहिँ एकदमै रमाइलो भएको छ, बब्बाल रमाइलो भएको छ। मर्ने गरी नाचियो, खुट्टा प्यार्ल्याक्कै भाँचिनु आँटेको छ। यति निन्द्रा लाग्छ मलाई अब घरमा गएर। के भन्न चाहनुहुन्छ लु भनिदिनु आजको दिनको विषयमा।
एउटा
उहाँ चाहिँ सेक्सी हुनुहुन्छ, wow hot sexy, sexy hot, sexy hot के भनिदिनुहुन्छ? सेक्सी बेबी हट बेबीले के भनिदिनुहुन्छ?
जस एउटा यादगार चाहिँ भयो होइन, रमाइलो एकदमै होइन। अनि के भन्छ दिदी भन,
ल दिव्याले के भन्दैछौ?
अब यस्तो हो, अलिक साह्रो पर्दैन न।
ठुलो सरले?
रमाइलो भयो, जस अब चिनजान भयो, रमाइलो भयो। हाम्रो आन्टी पनि एकदमै मिल्थे।
आन्टी चाहिँ है बाहुन छेत्री भए पनि यस्तो एउटा पनि हुनुहुन्न क्या, बाहुन छेत्री जस्तो एउटा पनि हुनुहुन्न।
खाँदैन,
बाहुन छेत्री होइन त आन्टी?
खाँदैन।
के हो? होइन आन्टी बाहुन छेत्री होइन त? जस बाहुन छेत्री चाहिँ घिनाउँछ नि त, मासुसँग चाटसँग घिनाउँछ, तर आन्टी चाहिँ घिनाउनु हुन्न रहेछ।
किनभने छिटी
एकदम मिल्ने क्या, खाए पनि छिची छिची दुद्रु नगर्ने, एकदम राम्रो हुनुहुँदो रहेछ। जस खुसी लाग्यो आजको दिन।
अब आन्टीले हाम्रो
के के गऱ्यौँ नाच्यौँ, म त भिडियो भ्लगहरू पनि गर्नु बिर्सेँ।
बल्ल अलिअलि छोड्दैछ, अलिअलि छोड्छ, अमिलो खायो भने अलिअलि छोड्छ होला। ल साले नाचा दिव्या। गाइस अब चाहिँ हामी टोइलेट गर्नु गएको कि लास्टै पिसाब आयो। ल यहाँ चाहिँ नाच्ने नाच्दै हुनुहुन्छ होइन, हामी चाहिँ टोइलेट गएको लास्टै सुहाएर आएको छ। अब चाहिँ लास्टै अलिअलि भन्दा भिड भइसकेको छ है।
अन्त अलिक धेरै भयो नि।
जाउँ पिसाब फेर्न। आमा म त पुरै झ्याप भइसकेको छु साथीहरू। Hello aunty. Guys मान्छेहरू लगभग लगभग आउँदैछन्। हाम्रो बाइक चाहिँ यहाँ छ, जाऊँ सु गर्न। आमामा मजा भएन त, म त रिनिनी भइरहेछ, मेरो दिमाग त टिनिनी नै भइरहेछ। लडाउँदिनँ होला तर जस्ट रमाइलो भयो। घर छिटो जाउँ मलाई भन्नु जसलाई भन्नुहोस्। गाइस लगभग हो
मेरो बाँसको क्या गयो।
आमामा गाइस यति मजा आउँछ भनेर त हामीले सोचेकै थिएन। तपाईँहरू पनि रिल्याक्स साथीहरूसँग इन्जोय गर्न आउनुहुन्छ भने चाहिँ बासेचरीमा आउनु होला। ल अब चाहिँ हामी टोइलेट गएको क्या साथीहरू, लास्टै पिसाब आयो होइन।
यता त अलिक छ तिमीलाई।
उहाँ छ टोइलेट, सार्वजनिक टोइलेट छ। मान्छेहरू आउने आउँदैछन्। फोटोहरू त यता खिच्दा राम्रो आउने रहेछ हौ। सबै मेकअपहरू पनि गइसक्यो, के फोटो खिच्नु हौ। गाइस मलाई पादा पाद्नु पर्यो हौ।
के मान्छे
ला सुन्यो मैले पादेको। गाइस मैले चाहिँ पादेँ होइन। अब पाद आयो भने के गर्नु त हौ, पादो भने आनन्द हुन्छ क्या। अस्ति चाहिँ म नि साथीहरू केटाको टोइलेटमा छिरेको छु क्या, पत्रीको होइन, तर केही छैन। तर धन्न त टोइलेटमा चाहिँ मान्छे थिएन। आज चाहिँ म महिलाकै टोइलेटमा छिर्छु है। ऊ यहाँ फेरि फाल्टै छ उता। 5वटा दिनु न। गाई चाहिँ हामी चाहिँ आइसक्रिम खानु आँटेको है, चोकोबार। 5वटा लानु त 30 रुपियाँले दिनु न हौ। हेर्नु त यस्तो
अनि उता कोन न माथि कोन छैन।
कोन कोन कति पर्छ?
कोन त 90 होइन, यस्तो कोन यस्तो ऊ भरेर यस्तो चट्टै भरेको ऊ त्यो छ होला ऊ माथि हेर त,
भरेको छैन। छैन, त्यो यस्तै हो,
भरेकै खाने?
भरेको पाउँछ होला त नि।
ल जाउँ, ल जाउँ, यहाँ छ भरेको।
पाउँदैन हौ त्यो।
गाई चाहिँ हामी चाहिँ आइसक्रिम खानु गएको, जाउँ आउनु। गाई चाहिँ एकदम रमाइलो है यो बासाचरी चाहिँ साह्रै रमाइलो हो। पैसा छ भने चाहिँ साह्रै रमाइलो है। फोटोहरू चाहिँ साँच्चै खिच्नु पर्थ्यो यार। 1 2 5वटा दिनु।
35 पञ्चे कति भयो?
175।
तिमीलाई कस्तो भइरहेछ? मलाई ज्याप भएछ।
50को भनेको
यताबाट चाहिँ अन्त उचाल आउँछु।
यो अङ्कलै म पचाइनै।
खोइ राम्रै आएको छ।
गाइज अब चाहिँ हामी यहाँबाट बिदा भइसक्यौँ है। यत्रो मोज मजा गरियो, नाचियो, खाइयो, डुलियो। अब चाहिँ हामी जान्छौँ, जाने हो। अलिअलि मलाई चाहिँ छोडो है साथीहरू, ज्याप भएको त एकछिन त लास्टै हो। बोक न, बोक न, खाँदै जाऊँ। होस् नफाल्यौँ क्या, यति महँगो परेको छ है साथीहरू, किन फाल्नु है। मैले चाहिँ मेरो तङ्बा खाएछ। दिव्याला मैले तिम्रो स्ट्यान्ड भाँचिँदै नरिसाउ। यहाँ स्ट्यान्ड चाहिँ मैले
नै थियो।
मेरो कारणले गर्दा भाँचियो। नजाउँ गाइज, लगभग मान्छेहरू धेरै धेरै आइसकेको छ। गाइज हामीले कति खाएछौँ त यहाँ हिसाब गर्दैछ। दिनु न दिनु। गाइज अब चाहिँ हामी फाइनल पेमेन्ट गरिरहेका छौँ। गाइज अब चाहिँ हामी फाइनल फोटो खिच्न आँटेको है।
खोइ बाइक कहाँ रहेछ?
उयो छ चोकोबार। अन्त
यो होइन अर्को चोकोबार।
गाइज अब चाहिँ लगभग लगभग मान्छेहरू पुरै भरिनु थालेको छ। जब जब राति हुँदो रहेछ तब चाहिँ मान्छेहरू आउँदो रहेछ क्या। राति राति हुँदाखेरि चाहिँ मान्छेहरू रिल्याक्स हुनको लागि, इन्जोय हुनुको लागि आउँछ। ए बियर खाने, रक्सी खाने, जाँड खाने, जे गर्न पनि आउँछ।
जे खाना चाहिँ नभन न।
जे खान्छ गाँजा भाङ धतुरो त होइन, तर जस नसालु पदार्थहरू।
होइन ऊ
आइसक्रिम किन्दै हुनुहुन्छ? अघि पनि आइसक्रिम खाएको थियौँ। Thank you.
दिदी कत्रो बोलेको।
यता गाइज अनि यहाँ चाहिँ टिकटक बनाउनुमा सबैजना व्यस्त हुनुहुन्छ होइन। लगभग 4 बजिसकेको छ। अब चाहिँ हाम्रो घर जाने बेला भएको छ, तर सबैजना चाहिँ टिकटक बनाउनुमा व्यस्त हुनुहुन्छ। यतापट्टि कस्तो राम्रो सिनहरू रहेछ, वाउ। यतापट्टि के छ, खोला छ हो? ए खोला रहेछ है यतापट्टि त। यहाँ चाहिँ गाइज एकदम राम्रो राम्रो टिकटकहरू बनाउँदै हुनुहुन्छ। गाइज म चाहिँ एकछिन यहाँ खोला हेरेर आइहाल्नु पर्यो। कस्तो रहेछ हौ खोला, पुरा मान्छेहरू यहाँ चाहिँ बल्ल बल्ल अलिकति छोडेको छ। साथीले मलाई बोयर ल्याइदिएको छ, बोयर खान्छ। ए यतापट्टि त खोला पो रहेछ हौ। हेलो, कस्तो राम्रो खोला रहेछ हौ, वाउ। ह्यान्डसम भाइ बहिनीहरू हुनुहुन्छ एकदम, किन लजाउनु भएको हौ? वा उहाँहरू चाहिँ एकदम ह्यान्डसम हुनुहुन्छ है। उहाँहरूले चाहिँ आफ्नो आफ्नो फोटो खिच्दै हुनुहुन्छ। वा को को हो? यता हेर्नु त, हेर्नु न त। ए वाउ, हेलो भनिदिनु नि त। हेलो, यता भाइले नि हेलो भनिदिन्छु। अन्त म वास्ता गरेको छु भाइ। हेलो भाइ, बुनु यता। हेलो बुनु। आचार्य आन्टी बाई बाई, जोसना बहिनी बाई बाई। ल सी you. मेरो बाइकै छैन, ल मेरो ब्याग छैन।
बिस्तारै जाने र ब्याग ल्याएको छैन, केमा हालेको?
गाइज मैले चाहिँ अब गएको म, ल भेटेर खुसी लाग्यो, बबाल रमाइलो भयो। ल ल ल बाई बाई, ल जाउँ।
गाइज अनि आजको दिन चाहिँ एकदमै रमाइलो भयो होइन। अब हामी गएको जाँदैछौँ, अब हामी फाइनली घर गएको।